झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचेर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
ए बल्ल होसमा आइस, हेर छटपटाएको, हेर छटपटाएको। ए अझै पनि बाँच्ने तेरो चान्स छ। भन मैले भनेको मान्छे मान्दिनस्, भन। अब यही आगोको रापले तेरो बोसो पगाली पगाली तँलाई तडपाई तडपाई मार्छु, बुझिस्? हेर छटपटाएको।
कान्छी,
कान्छु।
दाई, ज्वाइँ साहब।
सागर।
बुढा, ए दाइ, बाबु, हजुरको दाइ बोलेको सुन्नुभयो? उहाँको आवाज आयो, यतैबाट आवाज आयो। हामी सही ठाउँमा आयौँ। जाऊ जाऊ बुढा, ए बुढा।
मरे नि, मेरो त ढाडै गयो जस्तो छ। आया, खुट्टा पनि भाँच्यो क्या हो। सागर, यो सागर यही जङ्गलमा छ। उसको आवाज पनि मैले यहीँ सुने। मैले जसरी पनि सागरलाई भेट्नै पर्छ।
तँलाई त मैले बाँधेर राखेको थिएँ, तँ कसरी बाहिर आइस्?
म जसरी आएँ आएँ मामा, तपाईँले सागरलाई यसरी तडपाई तडपाई मार्न लागेको देखेर म जसो तसो भुत्केर आएँ मामा। तर तपाईँले यो ठिक गर्नु भएन मामा। बिचरा सागरले तपाईँले भनेको कुरा मानेन, नमानेपछि तपाईँले गर्नुभएको कर्मको फल त तपाईँले भोग्नै पर्छ मामा। सजाय त तपाईँले पाउनु नै हुन्छ। आखिर तपाईँले सजाय पाउने नै भएपछि सागरलाई किन यसरी मार्नु परेको? अब सागरलाई मारेपछि तपाईँलाई मान्छे मारेको केस पनि लाग्छ, त्यही माथि चेलीबेटी बेचबिखनको केस त तपाईँ माथि छ नै। सागरलाई नै मारेको कारण तपाईँ जन्म कैद बस्नुपर्ने हुन्छ मामा। यस्ता ठुला ठुला अपराधहरूको सजाय भोग्दा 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 तपाईँ जेलमै मर्नुहुन्छ। बरु त्यो चेलीबेटी बेचबिखनको 20-25 वर्ष सजाय कति हुन्छ त्यो भोग्नुहोस् मामा। डबल डबल सजाय भोग्ने काम नगर्नुहोस्। यो आगो निभाइदिनुहोस् मामा, सागरलाई बचाउनुहोस्। के थाहा तपाईँले सागरलाई बचाउनु भयो भने तपाईँले बचाएको गुण सम्झेर तपाईँले गरेका हरेक गल्तीका सजायहरू भोग्न तयार हुन्छ कि? बिन्ती छ मामा, सागरलाई बचाउनुहोस्। यो आगो निभाइदिनुहोस् मामा, बिन्ती छ।
यसलाई मैले जति डर देखाउनु देखाइसकेँ। अब मैले आगो निभाउँदा यसले मैले भनेको माने भने त म त मुक्त हुन्छु। ठिक छ, एकचोटि ट्राई गर्छु।
आमामामा, यिनीहरू त तीनजना रहेछन्। तर म पनि कहाँ छाड्छु र, कहाँ हरेस खान्छु र?
कान्छी कान्छी कान्छी, यहाँ त यी बाटो बाटो जस्तो देख्यो त, यहाँ त मान्छे हिँड्ने गरेको छ।
बुढा
हामी यही बाटै बाटो जाउँ, ज्वाइँलाई पक्कै पनि भेटिन्छ कान्छी, भेटिन्छ।
भेटिन्छ दाइ, अब त भेटिन्छ।
भाउजू,
के भयो बाबु?
हाम्रो पछाडि त ढुङ्गाको गुन्डेर आयो त, हाम्रो कसैले पिछा गरिरह जस्तो छ।
कसले पिछा गर्छ र बाबु हामीलाई यस्तो जङ्गलमा? जङ्गली जनावरहरू केही हिँड्दाखेरि ढुङ्गासुङ्गा गुल्ट्या हो कि? छोडिदिनु न, हामी छिटो जाउँ क्या, फेरि कसैले पिछा गरे पनि के फरक पर्छ र? हजुरको दाइको आवाज यतैतिरबाट आएछ, हामी चाँडोभन्दा चाँडो यतै लाग्नुपर्छ। छिटो आउनु, छिटो आउनु।
बाबु के भयो?
भाउजू मलाई पछाडिबाट कसैले यत्रो दाउराले हान्यो। दाईको आवाज त यतैबाट आएको हो, तर दाईसँग भेट हुन नदिन कसैले चलखेल गरिरहेको छ। अब पछाडि हेर्दा कोही पनि देखिँदैन, कहिले ढुङ्गाले हानेछ, कहिले दाउराले हानेछ। भाउजू हाम्रो पछाडि कोही न कोही चाहिँ छ। अब के गर्ने?
त्यही त कान्छी, त्यही त कान्छी, मलाई त कस्तो डर लागिरहेछ। यो मुढाले मेरो टाउका लाभे म त पक्लकै ढल्थेँ होला। उफ भगवान्, अब के गर्ने होला? हामी कसैको घेरामा पऱ्यौँ जस्तो कान्छी। अब हामी यहाँबाट उम्किनलाई साह्रै गाह्रो छ कान्छी। अब के चाहिँ गर्ने होला? कहाँ जाने हामी कान्छी?
डराउनु पर्दैन दाइ, डराउनु पर्दैन। पक्कै पनि हजुरको ज्वाइँलाई यहाँसम्म लिएर आउने पापीहरूकै काम हुनुपर्छ यो। कसले हामीलाई पिछा गरेर कहिले ढुङ्गा हान्ने कहिले मुढा हान्ने काम गरिरहेको छ। पहिला त्यसलाई पत्ता लगाएर त्यसलाई ठिक पार्नुपर्छ, त्यसपछि मात्र हामी उहाँसम्म पुग्न सक्छौँ। पक्नु म जान्छु।
हुँदैन कान्छी, हुँदैन। त यहाँभन्दा अगाडि नजा। यहाँ अगाडि गएछ भने जे पनि हुनसक्छ कान्छी।
के हुँदैन क्या दाइ?
भाउजू
यहाँ केही भइहाल्यो भने बर्बाद हुन्छ कि कान्छी। यहाँ अगाडि नजा।
हामी पनि जान्छौँ नि त।
पर्दैन क्या। को हो, को हो हामीलाई पछाडिबाट हान्ने?
हे भगवान्,
हिम्मत छ भने अगाडि आइज, अरूलाई पछाडिबाट आक्रमण गर्न खोज्ने।
भाउजू अब हेर्दा कोही देखिँदैन, हामी जाउँ।
अब फेरि अगाडि बढेपछि फेरि पछाडिबाट लाग्ने होला।
होइन के कान्छी, यहाँ हेर त सुकिया रुख छ। पक्कै पनि यो हाँगो भाँचिएर केही भएर यहाँ झरेर लाग्यो हुनुपर्छ। केही पनि छैन कान्छी, हिँड्नु हिँड्नु, उता हिँड, यहाँ अगाडि जानु हुँदैन, फर्की कान्छी।
को हो, को हो भने?
कोही छैन के? आइज बहिनी, बहिनी
कोही त छैन। जाने हो त
जाने के? हिँड्न हिँड,
जाउँ भाउजू जाउँ।
बुढा, नडराइ, हिँड्नु है, केही पनि हुँदैन, आउनु बुढा। दाइ यता यतातिर एकदम खोल्छ जस्तो रहेछ। यता हो कि जाउँ, बाटो पनि सकिसक्यो अब त छैन यहाँदेखि त बाटै।
हिँड, यता बाटै छैन, यतै जाउँ, यतै जाउँ।
बुढा, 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 हाम्रो पछाडि पक्कै कोही न कोही लागेको छ। यो कतैबाट झरेको होइन, कसैले हानेकै हो। त्यसैले अब पनि रुखबाट झरेर लाग्यो होला, कुनै जनावरहरूले हिँड्दाखेरि ढुङ्गा झर्या होला भनेर हामी अगाडि नबढौँ। पछाडि कोही न कोही छ, त्यसैले तपाईँहरू यहीँ बस्नुहोस्। त्यो को हो पत्ता लाएर त्यसलाई ठिक पारेर आउँछु म।
तेरो मन केले बनाएछ कान्छी? तँलाई डर लाग्दैन? त कहीँ पनि जानु पर्दैन, मर्नको लागि हिँडेर छौँ, यहीँ बसौँ, कुन चाहिँ आएर ढुङ्गाले हानेर मार्छ अनि यहीँ मरौँला।
चुप लाग्नु दाइ, तपाईँ कति मर्ने कुरा गर्नुहुन्छ, कति डराउनुहुन्छ। डराएर साथ चल्दैन दाइ।
हामीलाई कसैले पछाडिबाट प्रहार गर्न खोजिरहेको छ। यो सब थाहा पाउँदा पाउँदै हामी अगाडि बढ्नु ठिक हुँदैन। अहिले हामी अगाडि बढेपछि फेरि पछाडिबाट ठुलै ढुङ्गाले हानेर हामीलाई केही भइहाल्यो भने हामीले उहाँलाई कसरी खोज्ने दाइ? त्यसैले हजुरको ज्वाइँलाई भेट्नुभन्दा अगाडि हाम्रो जीवनमा आउने हरेक बाधाहरूलाई पन्छाएर हामी उहाँसम्म पुग्नुपर्छ। त्यसैले डराउने काम नगर्नु। यो पछाडिबाट आक्रमण गर्ने पक्कै पनि हिम्मत भएको मान्छे होइन। हिम्मत भएको मान्छेले अगाडिबाट आक्रमण गर्छ। यो को हो पत्ता लगाएर त्यसलाई ठिक पारेर त्यसलाई पन्छाएर मात्रै अब हामी आफ्नो सुरमा अगाडि बढ्छौँ र हजुरको ज्वाइँलाई भेटेरै छोड्छौँ। ढुक्क भएर चुप्प लगाएर यहीँ बस्छौँ।
भाउजू गए पनि एक्लै चाहिँ नजानु न।
कान्छी, कान्छी, बाबु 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 बाबु, हामी नजाने, मलाई त एकदम डर लागेको छ। त्यो कान्छी त एक्लै भए पनि त्यसले जे पनि गर्न सक्छ, त्यो त हिम्मतवाली छ। हामीलाई त डर लागिरहेको छ बाबु, हामी नजाऊ बाबु, प्लिज हामी नजाऊ, यहीँ बस।
कस्तो कुरा गर्नुभएको दाइ, भाउजूलाई यस्तो जङ्गलमा एक्लै छोडेर हामी कहाँ यहाँ बस्नु? छोरी मान्छे भएर त हिम्मत गरेर गइरहनु भएको छ, हामी छोरा मान्छेलाई के को डर? तपाईँ चाहिँ यहीँ बस्नुहोस्, म चाहिँ गएँ।
बाबु बाबु बाबु, म कहाँ एक्लै बस्छु, म पनि आउँछु बाबु, बस्नु बस्नु।
आइज कान्छी, आइज आइज, मेरो छेउमा त आइज न। तँलाई म कहिले उठ्न नसक्ने गरी थलो बसाइदिन्छु।
त पो थिइस् हामीलाई पछाडिबाट आक्रमण गर्ने?
हो, म बुढा खोज्दै हिँडेकी छेस् होइन, तर म तेरो बुढासँग कुनै पनि हालतमा भेट हुनै दिँदिनँ।
तैँले मेरो बुढो भएको ठाउँसम्म मलाई पुग्न नदिने? तेरो यत्रो हिम्मत! मेरो बुढोलाई यत्तिका समयदेखि बेपत्ता पार्ने त पो थिइस्। अब त मेरो हातबाट मर्छेस्। फुरुक्क मेरो बुढा कहाँ हुनुहुन्छ भन्छेस् कि तँलाई म यहीँ मारिदिउ? बोल, कहाँ हुनुहुन्छ मेरो बुढा? बोल, उठ, उठ, भन मेरो बुढा कहाँ हुनुहुन्छ? भन,
भन्दिनँ म, कुनै पनि हालतमा भन्दै भन्दिनँ।
भन, भन, कहाँ हुनुहुन्छ मेरो बुढा?
छोड।
तँलाई मेरो बुढाबाट छुटिसकेपछि पनि फेरि मेरो बुढालाई बेपत्ता पार्न के गर्न खोज्दैछस्? के गर्न खोज्दैछस्? भन, भन, खुरुक्क, खुरुक्क भन। उठ, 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 खुरुक्क भन, कहाँ हुनुहुन्छ मेरो बुढा?
कान्छी,
नत्र तँलाई यही ढुङ्गामा त टाउको ठोकाएर मारिदिन्छु म। बोल, बोल,
छोड्दै गाह्रो भइसक्यो मलाई।
बोल, बोल, मेरो बुढा कहाँ हुनुहुन्छ? खुरुक्क भन, खुरुक्क भन, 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 छिटो भन।
मलाई केही थाहा छैन, मलाई केही थाहा छैन कान्छी। कहाँ सागर कहाँ छ? मलाई केही थाहा छैन। तैँले
ए, थाहा छैन, नाटक गर्छस्। तँलाई थाहा थिएन भने हामीलाई उहाँ भएको ठाउँसम्म पुग्नको लागि रोक्नलाई किन पिछा गरिस्? तेरो उद्देश्य हामीलाई यही बाटोमा अल्झाउने अनि उहाँलाई अझ बेपत्ता पार्ने होइन? तैँले ठुलै योजना बनाएर उहाँलाई बेपत्ता पारेर आउनुपर्छ। खुर्क बोल, बोल। तैँले उहाँको विषयमा बोल्छस् भनेर मैले तँलाई केही गरेकी छैन, तर तैँले उहाँको विषयमा भनिनस् भने मारिदिन्छु म तँलाई, मारिदिन्छु। बोल, उहाँ कहाँ हुनुहुन्छ? बोल, बोल।
मलाई केही थाहा छैन कान्छी, म कति दिनदेखि तिमीहरूको पछि पछि भोक भोकै हिँडिरहेको छु। मलाई गाह्रो भइरहेछ कान्छी, मलाई केही थाहा छैन सागर कहाँ छ, कस्तो अवस्थामा छ, केही थाहा छैन। तैँले त्यो इन्टरभ्यू दिएको देखेर म त्यही न्युज सुनेर म तिमीहरूको पछि पछि सागरलाई भेट्छु कि भनेर तिमीहरूको पछि पछि लागेर हिँडिरहेको हो। मलाई सागरको बारेमा केही थाहा छैन। तिमीहरूभन्दा पहिला सागरलाई भेटेँ भने झन् सागरलाई बेपत्ता पारेर तिमीहरूलाई अझै दुःख दिन्छु भनेर तिमीहरूको पछि पछि लागेर हिँडेको। तर मैले गल्ती गरेँ, मलाई माफ गर्दे कान्छी, मलाई छोड्दे प्लिज, मलाई केही थाहा छैन, छोड्दे कान्छी प्लिज, मलाई गाह्रो भइसक्यो। कति दिनदेखि पानी पनि नखाई नखाई हिँडिरहेको छु।
तेरो जिन्दगी मेरो बुढालाई मैले भन्दा पहिला भेटेर अझ बेपत्ता पारेर मलाई दुःख दिने उद्देश्यले तँ हिँडे कि मेरो पछि पछि? तँ जस्ती नारी त यो धरतीको बोझ होस् बोझ। डिभोर्स भइसकेपछि पनि अझै मलाई र मेरो श्रीमानलाई दुःख दिनलाई तँ यतिसम्म गरिराखेकी छस्? के पाउँछस् यो सब गरेर? के पाउँछस्? तँ जस्ती केटी बाँच्नुको कुनै अर्थ छैन। मार्छु म तँलाई, मार्छु। तेरो जगल्टाको त म सत्यानाश पार्छु, बुझेस्?
कान्छी नकुट्न, त्यो मर्छ अहिले, त्योभन्दा बढी नकुट बहिनी त्यसलाई केही थाहा छैन रे, छोड्दैन त्यसलाई। फ्याट्ट त्यसलाई केही भयो भने हामीलाई बेकारमा केस आइलाग्छ। बरु छिटो बहिनी ज्वाइँ खोज्नतिर लागौँ हामी। आइज के बहिनी आइज।
त्यही त भाउजू, हामी यहाँ अल्झेर नबसौँ, दाइ खोज्न लागिहालौँ हामी।
बुढा, बुढा, बुढा,
ज्वाइँ साहब,
बुढा, दाइ, हजुरको ज्वाइँको त आवाजै आउन छोड्यो त।
त्यही त भने अघिसम्म त सुन्ने थियो, फेरि के भयो? ज्वाइँ साहब,
बुढा, बुढा,
ज्वाइँ साहब,
एकचोटि बोल्नु न मेरो बुढा, एकचोटि बोल्नु।
नआत्तिन कान्छी, नआत्ति, बोल्नुहुन्छ के भेटिनुहुन्छ, नआत्ति,
त्यही त भाउजू, तपाईँ नआत्तिनु न, आवाज सुनिसके अब भेटिहाल्नुहुन्छ नि।
ए प्रभु, आवाजै सुनिन छोडिसक्यो।
नरुन कान्छी, भेटिनुहुन्छ।
दाइ,
ज्वाइँ साहब,
बुढा,
जाउन, गाह्रो भयो भए बस बरु कान्छी एकछिन, नआत्ति। बहिनी, मेरो बहिनी त यसरी नआत्तिन, ज्वाइँको स्वर सुनिसक्यो, अब ज्वाइँ भेटिनी ढुक्क छ। त्यसैले त नआत्ति बहिनी, कति दिनदेखि भोक भोकै छेस्, त यहाँ ढलिस् भने हामीले के गर्नु भन् त? त हिम्मत गर बहिनी, त नआत्ति मेरो बहिनी, नआत्ति।
दाइ, अघि हजुरको ज्वाइँको आवाज सुन्दा मलाई पुरै आशा पलाइसकेको थियो। अहिले हेर्नुहोस् त, आवाजै आउन छोड्यो। उहाँको आवाज पनि हात्तिएको जस्तो आएको। मेरो बुढालाई के हो? मेरो त हात खुट्टै लग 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 कामिसक्यो। के गर्ने होला? अब एकचोटि आवाज सुन्न पाए भने त कहाँनिर हुनुहुन्छ भन्ने कुरा थाहा पाउन अझ सजिलो हुन्थ्यो।
यो जङ्गलमा को आयो? कतै यसकी बुढी त होइन?
उफ, धन्न बाँचे। धन्यवाद भगवान, मलाई बचाइदिनु भयो। मलाई त यो जङ्गलका जनावरहरूले खाएर हड्डी पनि बाँकी राख्दैनन् होला जस्तो लागेको थियो। धन्न मेरो दिन बलियो रहेछ र बाँचेर आए। त्यो प्रियालाई त जङ्गली जनावरहरूले त्यतै मार्छन् होला। कहीँ नभएकी घमण्डी केटी, बदला लिनको लागि आफ्नो ज्यानकै बाजी राख्ने। म चाहिँ त्यतिसम्म गर्न सक्दिनँ बाबा। अब यसो कतै केही खानेकुरा पाएर खान पाएदेखि त घरसम्म जाने तागत आउँथ्यो कि।
खोइ त कहीँ कतै केही भेट्दिनँ, कहाँबाट मैले खाजा खानु? आफूलाई कस्तो भोक लागिसक्यो। लौ न नि, यत्रो दिनमा फोनको घन्टी पो सुन्न पाइयो। कसले फोन गरेछ? हेलो, हजुर।
हेलो, होइन कहाँ हुन्छ तपाईँहरू? यत्तिका दिनदेखि तपाईँको पनि फोन लाग्दैन, प्रियाको पनि फोन लाग्दैन। कहाँ छिन् प्रिया? खोइ फोन दिनुहोस् त प्रियालाई, म कुरा गर्छु।
प्रिया मसँग भएको भए पो मैले प्रियालाई फोन दिने त। अब तपाईँलाई प्रियाको बोली सुन्न त गाह्रै छ।
होइन, के भन्न खोज्नु भएको? तपाईँहरूको एकजना केटी साथी भेट्छौँ भनेर जानुभएको होइन?
अँ हो।
अनि के प्रिया चाहिँ त्यही केटी साथीकोमै बसिन्, आएनन्?
अह आइन, त्यो त उतै बस्छ अरे।
हेर्नुहोस् है, यस्ता हावा कुरा नगर्नुहोस् मसँग। प्रिया मलाई यत्तिका दिनसम्म छोडेर जान सक्ने मान्छे नै होइन। तपाईँले मलाई जिस्काइरहनु भएको छ। प्रिया तपाईँकै छेउछाउ हुनुपर्छ। फोन दिनुहोस् त। म उनको बोली सुन्न नपाएर पागल जस्तै भइसकेको छु।
अब तपाईँ उसको बोली सुन्न नपाएर पागल हुनुभएको छ, प्रिया चाहिँ अर्कोसँग बदला लिन नपाएर पागल भएकी छे।
हँ, के भन्नु खोज्नु भएको तपाईँले?
के भन्नु खोज्नु नि, त्यो प्रियाले तपाईँलाई साँचो माया गर्दै गर्दिन।
होइन, के यस्तो नचाहिँदो कुरा गर्दै हुन्छ तपाईँ आज?
नचाहिँदो कुरा गरेको होइन, मैले एकदम ठिक कुरा गरिरहेको छु। बरु तपाईँसँग आजभन्दा अगाडि जे जे पनि मैले कुराहरू गरेँ सबै नचाहिँदा थिए। ती कुराहरूमा एउटा केही पनि सत्यता थिएन। प्रियाले तपाईँसँग मात्र पैसाको लागि माया गरेकी थिए। अहिले त त्यो प्रिया त्यसको पहिलाको श्रीमानको श्रीमतीलाई बदला लिन्छु भनेर गएकी छे। तपाईँलाई प्रियाको सबै पास थाहा होला भनेर मैले नै केटी साथीलाई भेट्न जाने भनेर भनेको थिएँ, तर वास्तवमा हामी केटी साथीलाई भेट्न गएका नै थिएनौँ। त्यो प्रियाको पहिलाको बुढो सागरे भन्ने अहिले जङ्गलमा बेपत्ता रहेछ। हो, त्यसकी श्रीमती कान्छी एकदम धेरै तनावमा छे। हामीले त्यसलाई झन् बढी तनाव दिने अनि त्यो सागरेलाई बेपत्ता बनाउने भनेर जङ्गलतिर गएका थियौँ। हामी जाँदा जाँदै मलाई चाहिँ एकदमै धेरै डर लाग्यो, त्यही भएर म चाहिँ घर फर्किएँ। मैले त्यसलाई पनि जाउँ हिँड घर भनेको थिएँ, तर म जाँदिनँ, मेरो एक्स बुढोलाई म दुःख दिन्छु, मेरो त्यो एक्स बुढोको परिवार सबैलाई दुःख दिन्छु, बदला लिन्छु भनेर आफ्नो ज्यानै जोखिममा राखेर जङ्गलतिर गएँ। अहिले त्यो प्रिया जङ्गलमा बिजोग अवस्थामा हो नि।
नाइ, यो हुनै सक्दैन। तपाईँ मसँग झुट बोल्दै हुनुहुन्छ। प्रियाको पहिला बिहा भएको हुनै सक्दैन। हेर्नुहोस्, प्रियाले मसँग कहिले पनि झुटो बोल्दिनँ। प्रियाले मलाई धेरै माया गर्छ र म पनि प्रियालाई धेरै माया गर्छु। प्लिज यस्तो झुटो कुरा गरेर उनको र मेरो सम्बन्ध बिगार्न नखोज्नुहोस् त तपाईँ।
अब मैले झुट बोलेको हो कि सत्य बोलेको हो भन्ने कुरो त तपाईँ आफैले नै बिस्तारै समय आएपछि थाहा पाउनुहुन्छ। हेर्नुहोस्, म अहिले एकदमै थाकेको छु, म यहाँ फोनमा बोल्न सक्ने अवस्थामा पनि छैन। मैले फोन राखेँ।
नाइ, प्लिज, प्रिया कहाँ छिन्? म उसलाई खोज्न जान्छु। प्रियाकै मुखबाट सत्य कुरा नसुनिकन म तपाईँको कुरामा विश्वास चाहिँ गर्दिनँ।
ए गरे गर्नु नगरे नगर्नु भने। हेर्नुहोस्, तपाईँ यस्तो धनी मान्छे, संस्कारी मान्छे, यति धेरै पैसा भएको मान्छे जब यो प्रिया जस्तो केटीसँग फस्नु होला भनेर मैले त बेलैमा सत्य सत्य कुरा बताइदिएँ नि। अब बाँकी तपाईँकै विचार। दिक्क लाउने भने अब बल्ल खाइस् प्रिया, तैँले मलाई मेरो यो गालामा झाप्पड हानेकी थिइस् होइन? अब तँलाई यो केटाले धोका अवश्य दिन्छ।
यसले धोका दिइसकेपछि कसरी आफ्नो पेट पाल्दिरहेछ मैले पनि हेर्छु नि। अब त बस्ने ठाउँ पनि हुँदैन, खानेकुरा पनि हुँदैन, त्यस पछाडि त दिने तेरो गाउँकै घरमा भए पनि लगेर राख्न मलाई भनेर मेरो पछि पछि लाएर आउलिस् नि। अनि त्यो बेलामा मैले जानेको छु तँलाई। वाह, तँलाई त।
होइन, आज के सुन्नु पर्यो मैले? यदि प्रियाले पहिला नै बिहा गरिसकेकी रहेछ र मसँग झुटो बोलेकी रहेछ भने म त्यसलाई यत्तिकै छोड्दिनँ। त्यसले मेरो लाखौँ पैसा खाएकी छ, त्यसलाई यति सजिलै त्यत्रो पैसा कहाँ पचाउन दिन्छु र म?
ओइ, के टोलाएर बसिराखी छेस्? त्यही केटालाई सम्झेर त टोलाएर बसिराखी होलिस् नि, होइन?
के टोलाउने बित्तिकै उसैलाई सम्झेको हुन्छ र?
अरू त तैँले कसलाई सम्झिन्थिस् र? बाउको इज्जत पानीमा मिलाइदिइहालिस्। गाउँमा कत्रो इज्जत थियो तेरो बाउको, सबैले मान्थे। अहिले तेरो कारण गाउँमा तेरो बाउलाई कुकुरले पनि टेर्दैनन्।
बाबालाई कुकुरले नटेरे पनि तपाईँलाई त टेर्छन् होला नि। बाबाले अराउने काम तपाईँले कुकुरहरूलाई अराए भइहाल्यो नि। त्यही पनि तपाईँको र कुकुरको बानी बेहोरामा के फरक छ र?
हेर त्यहाँ मुखमुखै लागे कि उम्रिँदैको तीन पाते। यत्रो दिन केटासँग बसेर आइस त अलिकति लाज शरम लाग्नु नि। कस्तो लाज शरम पचाउनु सकेको हो आजभोलिको मान्छेले। छी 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 छी, थुक्क।
ए फुपू, तपाईँ किन जहिले पनि आजभोलिको मान्छेले यस्तो गर्छन् उस्तो गर्छन् भनेर भन्नुहुन्छ? तपाईँले चाहिँ के अचम्म गर्नुभएको थियो? जब बे गरेर गएको मान्छेले घर गरेर खान नसकेर माइतीमा आएर थच्चारेर बस्नु परेको छ, अझै ठुल्ठुलो कुरा गर्नुहुन्छ?
हेर त त्यहाँ बोले कि यही ढङ्गले त तैँले पनि कहाँ घर गरेर खान सक्लिस् र? तैँले त झन् एक वर्ष पनि घर गरेर खान सक्दिनस्। तेरो थुतुनो तेरो बेहोरा अनुसार कुटेर लखाटिहाल्छन् अनि रुँदै आएर यही माइतीमा थचारिनु पर्दा अनि थाहा पाउलिस्।
थच्चारिनु परे पनि थच्चारिउला, तपाईँलाई चाहिँ के को टाउको दुखाइ? आफ्नै माइतीमा आएर बस्ने हो, कसैकोमा गएर बस्ने होइन। हेर्नुहोस् है फुपू, राम्रो मुखले भनिरहेको छु मैले, अबदेखि मलाई उम्रिदिएको तिन पाते यस्ती उस्ती भन्ने होइन, राम्रो हुँदैन नि फेरि मैले भन्दैछु।
होइन के भयो तँलाई, किन यसरी फुपूसँग मुखमुखै लागिरहेछेस्?
अनि हेर्नु न मलाई के के भनिराख्नु भएको छ, उम्रिदिएको तिन पाते रे मलाई।
ल होइन तँलाई चाहिँ के भएको? भदैले किन यस्तो भनेको तैँले?
म त केही बोल्नै हुन्न नि।
हेर त छोरी, आफ्नै फुपूले त यस्तो कुरा गर्छ अनि गाउँलेले कुरा काटे भनेर बिस्मात मारेर हुन्छ? मैले त्यो केटालाई यहाँ बोला बिहेको कुरा गरौँ भन्दा मरिकाटे आउँदैनन्, तिनीहरू पनि अचम्मकै मान्छे रहेछन्। पक्कै पनि तिनीहरूको परिवारले हाम्रो बदनाम गर्न र मसँग पुरानो दुश्मनीको बदला लिन यो सब गरेको हुनुपर्छ। यदि तँलाई साँच्चै कान्छाले माया गर्थ्यो, तिनीहरूले साँच्चै तँलाई बुहारी बनाएर त्यो घरमा भित्राउन आँट्या हो भने मैले यसरी बोलाएपछि खुर्क कुरा गर्न आउनु पर्दैन?
बाबा, समस्या परेर हो कि उहाँहरू नआउनु भएको? समस्याको समाधान भइसकेपछि त आइहाल्नुहुन्छ नि।
ए कहिले तिनीहरूको समस्याको समाधान हुने, कहिले तिनीहरू यहाँ आउने, यो पनि त एउटा समस्यै हो नि। अर्काकी छोरी केटी मान्छे हाम्रो घरमा त्यत्रो दिन बसेर गई, त्यो गाउँमा कति कुरा काट्दै होलान्, कति उडाउँदै होलान् भनेर अलिकति पनि हाम्रो इज्जतको बारेमा ख्याल गर्नु पर्दैन तिनीहरूले। अर्काको छोरीलाई खुरुक्क बिहा गरेर भित्रै हाल्नुपर्छ, नत्र तिनीहरूको इज्जत जान्छ भनेर तिनीहरूले चाहिँ सोच्नुपर्छ कि पर्दैन? यसो विचार गर्दा तिनीहरू मान्छे ठिक छैनन् हेर छोरी। त्यही भएर मैले तेरो बिहा अन्तै गरिदिन्छु भने हो के। हेर छोरी, मैले भने मान, म तँलाई सुहाउने राम्रो केटा खोज्छु, तँ अन्तै बिहे गरिहाल, बुझिस्?
बाबा, अस्ति नै त कति राम्रो कुरा गर्नुभएको थियो त, अहिले फेरि अन्त्य बे गरिदिने कुरा। म कान्छो बाहेक कोहीसँग बे गर्दिनँ।
ल ल ल, के बाँकी यो? ए भगवान, कुन दिन तिनीहरू छोरी माग्न भनेर यो आँगना आएछन् नि। अब तिनीहरूलाई बोला नि त कुरा गरौँ, त्यसैले बिहा गरिदिन्छु भन्दा तिनीहरू मरिकाटी यो घर आउँदैनन्। अब छोरीलाई अन्त बिहा गर्न त त्यो केटाभन्दा अर्को केटा खोज्छु भन्दा छोरी त्यो केटा बाहेक अन्त बिहा नै गर्दिनँ मान्छे।
कस्तो तनाव दिएको भनी मलाई, हे भगवान के दशा आइलाग्यो।
दाइ।
दाइ, बाबु, ऊ त्यहाँ हेर्नु त, छाप्रो रहेछ त्यहाँ। पक्कै पनि यहाँ कोही न कोही मान्छे हुन्छ। हामीले यहाँ सोधौँ, केही न केही पत्ता लाग्न सक्छ।
त्यही त कान्छी, जाउँ जाउँ, केही न केही चाहिँ हुनसक्छ यहाँ।
पक्कै पनि उहाँलाई यहीँ राखेको हुनुपर्छ। हामी चिच्याउँदै कराउँदै आयौँ, त्यसैले हाम्रो आवाज सुनेर उहाँलाई यहाँबाट भगाए जस्तो छ। अब के गर्ने?
त्यही त भने कान्छी, यो के भइरहेछ? यस्तो घना जङ्गलको बिचमा यस्तो बनाएर को चाहिँ बस्यो होला? हाम्रो ज्वाइँलाई कसले ल्यायो होला यहाँ?
त्यही त भाउजू, हाम्रो दाइको त्यस्तो शत्रु कोही छन् जस्तो त लाग्दैन थियो, कसले चाहिँ यस्तो गर्यो होला त? अब के गर्ने भाउजू?
अब हामी केही नबोल्ने, हाम्रो आवाज सुनेरै उहाँलाई यहाँबाट भगाइएको हुनुपर्छ। त्यसैले अब हामी चुपचाप बिस्तारै चाल मारेर यो एरिया पुरै खोज्ने, पक्कै यतै कतै उहाँलाई लुकाएको हुनुपर्छ। म आएको थाहा पाएर उहाँलाई यहाँबाट पनि अन्त लाग्यो जस्तो छ। पक्कै यो खेल त्यही प्रियाको हुनुपर्छ। त्यसलाई पनि कुटेर अघि नै थला राखिदिइहाले। के गर्नु, त्यहीसँग बुझ्दा उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा पत्ता लाग्थ्यो कि, तर होइन, त्यसले सत्य कुरा भन्दिन। म यहाँसम्म त आइसकेँ, अब आफ्नै तरिकाले उहाँलाई पत्ता लगाउनु पर्छ। बरु अघि नै नबोली आउनु पाएको भए उहाँलाई यहीँ भेटिने रहेछ। यस्तो कुरा मलाई के थाहा, कहाँ पुर्याए अब तिनीहरूले। मैले अब मेरो बुढालाई कहाँ भेट्ने होला?
कहाँ भेट्नु? त्यो मान्छे जिउँदो भए पो भेट्छन्, भेट्न गाह्रै छ। त्यो कान्छीले आफू भाइरल हुनको लागि हरायो भनेकी हो। कतिसम्म पागल हुन्छन् है मान्छेहरू। मरेको मान्छेलाई हरायो भनेर रोइ कराई गरेर मिडियामा छ्याप छ्याप्ती आइरहेकी छे। अब त्यस्तो हुँदा हुँदै कुन चाहिँले लान्छ र गीत गाउन लाउँछ, गायिका पनि हुन सक्छ। अनि त्यो मोडल हो कि सोडल भने गीतमा नाच्छन् नि, हो त्यस्तै पनि हुन सक्छ। अब त्यस्ता त्यस्तैको पछि लाग्छ र बिग्रिन्छ बिचरा। ती दुईटी छोरीको चाहिँ बिजोग बनाउने भई।
त्यही त, त्यति सानो दुधे बच्चालाई माइतमै छोडेर गएकी रहेछ। कति कठोर हुन्छ है कुनै कुनै आमाहरूको मन त। हामी त आफ्नो सन्तानलाई एकछिन पनि छोडेर कहीँ जान सक्दैनौँ, तर कुनै कुनै आमाहरूको मन चाहिँ कतिसम्मको कठोर हुन्छ है।
भइहाल्छ नि, किन नहुनु। कति आमाहरूले त आफ्नो घरमा बुढो हुँदा हुँदै अर्काको लोग्नेसँग लाग्ने, नाठहरूसँग लाग्ने, अनि आफ्नो सन्तानलाई मार्ने काट्ने अन्य गरेका हुन्छन्। त्यस्तैले गर्दा सबै आमाहरूको बदनाम हुन्छ। हामी जस्तो आमाहरूलाई हेर्ने मान्छेहरूको नजर पनि अर्कै हुन्छ।
त्यही त, त्यस्तालाई त भेट्यो भने पनि ढुङ्गाले हानी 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 मार्थे जस्तो लाग्छ मलाई त, काहीँ नभएका नखरमौलीहरू। आफूले जन्माएको बच्चालाई त्यतिसम्म कसरी गर्न सक्या होला? ढुङ्गाकै हुन्छ कि क्या तिनीहरूको त मन पनि।
खै ढुङ्गाको हुन्छ कि मासुको हुन्छ, अब कान्छी आयो भने त्यसैलाई सोध्नुपर्छ। हुन त के माइतमा आउली र, भाइरल भयो कि मान्छे।
त्यही त, होइन त्यसलाई भाइरल भएरै नक्कल पारेर हिँड्न मन रहेछ त। त्यो सानी बच्चीले के रोक्थी? त्यसलाई पनि लगेर बोली के भए भइहाल्थ्यो। कसरी चाहिँ छोड्न सकेकी होली त?
अब बच्चा लगेर टिभीमा देखायो भने केटाहरूले बच्चाको आमा रहेछ मन पराउँदैनन् भनेर बच्चा छाडेर ठाँटी फुक्ली तरुनी बरुनी पल्टेकी होली नि।
थुक्क तिमीहरूको जिन्दगी मेहनत गरेर उब्जाएर स्वस्थकर खानेकुरा खाएर जीवनलाई अझ स्वस्थ बनाएर उन्नति प्रगति गर्नुपर्ने ठाउँमा यस्तो ऊर्जावान समय, यो उमेर अर्कालाई दोष लाएर, अर्काको कुरा काटेर, अर्कालाई गलत सोचेर मात्रै खेर फालिरहेछौ होइन? मेरी छोरी कुन तनावमा छिन्, मेरी छोरीको जीवनमाथि कस्तो वज्रपात परेको छ र पनि हिम्मतका साथ हिम्मत जुटाएर ज्वाइँ खोज्न हिँडिरहेकी छे। यो कुरा तिमीहरूले कहिले बुझ्या छौ? यसरी बुझ्दै नबुझिकन अर्काको विषयमा बोल्दा तिमीहरूलाई पाप लाग्ला, पाप। मर्ने बेलामा स्याउ स्याउ किरा परेर मर्नु पर्ला। त्यही भएर बोल्दाखेरि विचार पुऱ्याएर बोल्ने गर। अहिले कान्छीकी आमाले सुने कि भए नि तिमीहरूको जगल्टा केलाएर सत्यानाश पार्थिन्। धन्न मैले मात्र सुनेर बच्यौ। अब आइन्दा मेरी छोरीको बारेमा एक शब्द पनि नराम्रो बोलेको सुनि भने तिमीहरूको मुख च्यातेर कानमा पुऱ्याइदिन्छु म, बुझाउ।
खै के हो के हो, कहाँबाट आएर हाम्रो कुरा सुनिरहेका छन्, सधैँभरि छोरीको ओत लाएर बोल्छन्। त्यसको त बाउआमा पनि कस्ता रहेछन्।
यस्तो छु बाउ, यस्तो छु। आमा हेर्छौ, फोटो देखाइदिउ। फोटो किन हेर्छौ? मान्छे नै हेर्न घरमा आउनु, आँखा फुट्ने गरी देखाइदिउँला कुरौटेहरू।
यता पनि कहीँ देखिनुहुन्न। मलाई किन यति धेरै तनाव दिनुभएको ईश्वर? म पापी नै छु भने पनि मलाई मेरै श्रीमानको छेउमा भएको बेलामा सजाय दिनुहोस्। उहाँबाट छुट्याएर मलाई कुनै पनि सजाय नदिनुहोस्। मेरो प्राण जाने बेला भइसक्यो। मलाई आश देखाउँदै, उहाँलाई मबाट लुकाउँदै किन यस्तो गर्नुहुन्छ? उहाँ कहाँ हुनुहुन्छ? अनेक तरिकाले सङ्केत दिँदै दिँदै मलाई यहाँसम्म उहाँको नजिक ल्याइसक्नुभयो। अब यति नजिक आइसकेपछि मलाई फेरि किन यसरी निराश बनाउँदै हुनुहुन्छ? एकचोटि एकचोटि उहाँसँग भेट गराइदिनुहोस्। त्यसपछि मबाट उहाँलाई कसैले खोज्न सक्दैन। अब एउटा अन्तिम सङ्केत मलाई दिनुहोस्। उहाँ कहाँ हुनुहुन्छ ईश्वर, उहाँ कहाँ हुनुहुन्छ?
मेरो काखमा, तिमी मेरो काखमा छौ सागर। तिमी बेहोस भएको थियौ, तिमीलाई बल्ल बल्ल होस आइरहेको छ। मैले तिमीलाई मामाको बन्धनबाट छुटाएर ल्याइसकेँ सागर। अब तिमी ढुक्क हौ, म तिमीलाई के पनि हुन दिन्न।
मलाई मेरो कान्छुलाई भेट्नु छ। चाँडोभन्दा चाँडो मलाई मेरी बुढी भएको ठाउँमा, मेरी छोरीहरू भएको ठाउँमा पुर्याइदेऊ न, बिन्ती छ।
पुर्याउँछु तिमीलाई बुढी र छोरी भएको ठाउँमा। त्यही बुढी चाहिँले भेट्ली भनेर त कति आइडिया लाएर यहाँ ल्याएको छु।
कान्छु, कान्छु, बुढु,
सागर चुप लाग न, चुप लाग सागर। अहिले मामाले थाहा पाउनु भयो भने, हामी भएको ठाउँमा आउन सक्नुहुन्छ कि सागर?
बुढु, मेरी कान्छु खोइ।
चुप लाग न सागर, फेरि मामा यहाँ आउनुभयो भने तिमीलाई मार्न सक्नुहुन्छ। त्यही भएर हामी चुप लागेर बसौँ सागर। चुप,
मलाई धेरै गाह्रो भइसक्यो, मलाई धेरै गाह्रो भइसक्यो।
तिमीलाई केही हुँदैन, केही हुँदैन सागर,
सायद अब म बाँच्दिनँ होला।
केही हुन्न सागर।
मलाई मेरो कान्छुको मात्रै नाम लिन मन लागेको छ। मलाई नरोक प्लिज। बुढु, बुढु,
सागर चुप, सागर चुप, सागर चुप,
कान्छु, मलाई मेरो छोरीहरूको, मलाई मेरो बुढोको धेरै याद आएछ। मलाई धेरै गाह्रो भइसक्यो, मलाई धेरै गाह्रो भइसक्यो।
प्लिज चुप लाग न,
म मर्नै परे पनि मेरो श्रीमतीको काखमा, म मेरो छोरीहरूको साथमा मर्छु नि।
प्लिज
मलाई मेरो घरमा पुर्याइदेऊ न, बिन्ती छ। बुढो,
चुप
कान्छु,
सागर, प्लिज चुप लाग भनेको।
मलाई धेरै गाह्रो भयो, मलाई उठाइदेऊ, मलाई उठाइदेऊ। कान्छु,